नमस्ते सबैलाई। म चाहिँ अहिलेदेखि क्यानाडादेखि बोल्दैछु होइन। म चाहिँ टिकाराम ढकाल। अनि मैले चाहिँ यो सानो भिडियो किन बनाउन खोलेको भने यो क्यानाडामा चाहिँ अहिले आज अब जुलाई 21 भयो होइन। अनि म चाहिँ यहाँ चाहिँ क्यानाडाको चाहिँ ब्रिटिस कोलम्बिया प्रोभिन्समा बस्छु। अनि हामी सबैले भन्दाखेरि चाहिँ यो क्यानाडामा होइन एकदमै चिसो हुने अनि बस्नलाई चाहिँ गाह्रो छ, अनि चिसोले गर्दा आइसहरू परेर होइन नेपालीहरूलाई, नेपालदेखि पढ्न आउने स्टुडेन्टलाई पनि गाह्रो, प्लस यहाँ वर्क पर्मिटमा आउने, प्लस यहाँ पिआर भएर आउनेलाई पनि चिसोले गर्दाखेरि बस्न यता हिँडडुल गर्न गाह्रो हुन्छ भन्ने मैले चाहिँ सुनिरहेको हुन्छु र हामीले सुनेकै कुरा हो। यो चाहिँ यथार्थ होइन है। त्यो चाहिँ किन यथार्थ होइन भने सिजन अनुसार चाहिँ यहाँ सबै कुरा चेन्ज हुन्छ। अहिले हालसालको इन्भाइरोमेन्ट हेर्ने बेला चाहिँ हेर्ने हो भने नेपालको कन्डिसन जस्तै छ यहाँ अहिले क्यानाडामा। म बसेको एरिया र ब्रिटिस कोलम्बियाको चाहिँ भ्यान्कुभर एरियातिर तपाईँको 30, 33 होइन, एराउन्ड 30 भनौँ न एभरेजमा टेम्परेचर छ। त्यो भन्न खोजेको नेपाल जस्तै भयो है। अनि टिसर्टमा हिँड्दा पनि गर्मी चाहिँ हुँदैन, अब जाडो पनि हुँदैन, ठिक्क नर्मल छ है। तपाईँहरूलाई चाहिँ त्यस्तो कसैले भन्नुहुन्छ भने यहाँ आउनलाई होइन, नेपालदेखि त्यो चिसो इन्भाइरोमेन्ट छ, बस्न गाह्रो हुन्छ तपाईँ त्यसमा भन्नुहुन्छ भने चाहिँ उहाँ गलत हो होइन। विन्टरमा सिजनमा चाहिँ चिसो हुनु स्वाभाविक हो यहाँ चाहिँ, तर सधैँभरि चाहिँ चिसो हुने त्यस्तो हुँदैन। त्यो चाहिँ मैले अहिले यो भिडियो बनाउने खास कारण नै त्यही हो होइन। रियालिटी चाहिँ त्यस्तो हुन्छ। प्लस अब इन्भाइरोमेन्ट हेर्नुहोस् न, तपाईँहरू ब्याकग्राउन्डमा हेर्नुहोस् न, राम्रो छ नि होइन। तपाईँको कहीँ आइस देख्नुहुन्न, प्लस एकदम ग्रिनरी पनि छ। अनि यो चाहिँ बेलुकाको मौसम, यो चाहिँ अहिले बेलुका भन्ने रात पर्न थालिसक्यो, यहाँ चाहिँ 8 बजे रातिको होइन। मौसम एकदम राम्रो छ। अब यतिखेर निस्किँदा पनि तपाईँहरू एकदम इन्भाइरोमेन्ट एकदम राम्रो देख्नुहुन्छ। चिसो चिसो मौसम होइन, प्लस ठिक्क छ, मस्त एकदम आनन्द हिँड्नलाई, हिँड्न खान होइन। अनि यो सूर्य चाहिँ अहिले अस्त हुन लागेको समय छ है। यो चाहिँ एकदमै राम्रो ठाउँ बस्नको लागि चाहिँ। अब दुःख गर्ने केसमा चाहिँ काम चाहिँ यहाँ एकदम धेरै गर्नुपर्छ होइन। काम जहाँ पनि त गर्नुपर्छ, नेपालमा पनि गर्नुपर्छ काम चाहिँ। मेहनत गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ हामी नेपालीहरूलाई क्यानाडामा चाहिँ नराम्रो छैन। पैसा कमाउने, कति कमाउने कति बचाउने भन्ने कुरा चाहिँ तपाईँहरू आफूले गर्ने काममा भर पर्छ। प्लस के काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ होइन, अनि तपाईँको चाहिँ पढाइदेखि लिएर सबै कुराहरूमा भर पर्छ है। अनि अर्को कुरा कस्तो पनि हुन्छ भने तपाईँ यदि क्यानाडा आउने हो भने पढाइ अलिकति भएको, प्लस पढाइभन्दा पनि पढाइ त सबैको हुन्छ, आजभोलि सबैले पढ्नुहुन्छ होइन। अनि केही काम जानेको के, काम जानेको भन्नाले अलिकति हातमा चाहिँ स्किल भएको भनौँ न, नेपालमा चाहिँ हातमा सिप भएको भन्नुहुन्छ होइन, हातमा सिप भएको। अनि प्लस क्यानाडा, नेपालदेखि सिधै क्यानाडा आउनुभन्दा पनि अब कुनै कन्ट्रीमा पहिला गएर काम गर्नुभएको छ कम्पनीहरूमा, अनि केही स्किल नलेजहरू हजुरसँग छ यस्तो होइन, मेसिन चलाउनेदेखि लिएर अब रेस्टुरेन्टको कामहरूमा पनि स्किल भएको कामहरू होइन, ड्राइभिङ लाइसेन्सहरू, मेकानिकहरू होइन, अनि तपाईँको केही छ भने त्यस्तो नलेजहरू, अब IT सेक्टरमा काम गर्नुभएको होइन, टेक्निकल राम्रो नलेज भएकोहरू हुनुहुन्छ भने पनि यहाँ चाहिँ कामहरू गर्न, जबहरू पाउनलाई खासै गाह्रो हुँदैन।
अब भन्नाले अब फेरि आजभोलि कुरा आउँछ, फेरि अब जब पाउनुहुन्छ इजिली क्यानाडामा आउनुभयो भने चाहिँ भनेर अब भनिहाल्दा अब गलत सुन्नुहुन्छ होइन। तर त्यस्तो कोही हुन्छ भनेदेखि केसमा चाहिँ तपाईँले क्यानाडाको केसमा स्पेसली भन्दैछु, मैले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ काम नपाउने भन्ने त्यस्तो हुँदैन होइन। तपाईँ काम पाउने, तपाईँलाई चाहिँ काम चाहिँ के आधारमा दिने क्यानाडामा होइन, क्यानाडाको गभर्मेन्टले तपाईँलाई के आधारमा हायर गर्ने त्यो कुराहरू हुन्छ होइन। त्यो कुराहरू गर्दाखेरि आफू यदि क्यापेबल हुनुहुन्छ र आफूसँग क्यापेसिटी छ केही गर्न सक्ने स्किल छ भने तपाईँहरूको लागि चाहिँ क्यानाडा एकदम राम्रो हुन्छ होइन। मैले चाहिँ यो भिडियो खासमा बनाउने कारण चाहिँ के भन्नुहुन्छ भने मलाई इन्स्टाग्राममा, फेसबुकमा अनि सोसल मिडियाहरूमा मलाई चाहिँ धेरैजनाको म्यासेजहरू आएको थियो। हामीले नेपालीहरू पनि कतिपय नेपालमै भएका प्लस दुबई, कतार, युरोपमा अनि कोरिया, जापानतिर हुनुभएका नेपालीहरूले मेरो साथीहरू या मलाई कतै कहीँबाट चिन्नेहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो। अनि अलिकति भन्नुहोस् न त्यसको बारेमा होइन, के छ, हामी आउन कस्तो हुन्छ, प्लस कति कमाइ हुन्छ भन्नुहुन्थ्यो। उहाँहरूलाई एउटा जनरल नलेज जस्तो पनि होस्, प्लस अब मैले चाहिँ मेरो कुराहरूमा चाहिँ पुरै फलो गर्नुभन्दा पनि तपाईँहरू रिसर्च गर्नुहोस् होइन। मैले आफ्नो पर्सपेक्टिभमा चाहिँ मेरो आफ्नो सोचमा होइन, मेरो आफ्नो दिमागमा आएको कुरा चाहिँ त्यही हो। अनि मैले चाहिँ अब सबैलाई सबै कुरा यसरी इन्डिभिजुअली भन्दाखेरि पनि एउटा सानो भिडियो बनाएर म चाहिँ यता युट्युबमा हालिदिएँ भने त्यो तपाईँहरूले चाहिँ नलेजहरू त्यहाँदेखि केही लिन सक्नुहुन्छ। प्लस अब पनि मैले अब बिस्तारै सबै टपिकहरूमा चाहिँ नलेज हजुरलाई हुने खालको इन्फर्मेसन चाहिँ म दिने कोसिस गर्छु अब आउँदो दिनहरूमा। यस्तै छ होइन। अब खासै सबै कुराहरूलाई राम्रो पनि सोच्नु भएन, सबै कुरा नराम्रो सोच्नु भएन। प्लस यहाँ क्यानाडा आउँदा चाहिँ तपाईँहरूलाई आउने सोच हो र मैले गर्छु, मलाई चाहिँ क्यानाडा गएर केही गर्नु छ या अमेरिकन कन्ट्रीहरूमा कहीँ जानु छ, अब पैसा कमाउनु छ, पढ्नु छ, अलिकति लाइफलाई अलिकति डिफ्रेन्ट बनाउनु छ भन्नुहुन्छ भने त्यति नराम्रो छैन। अलिक बुझेर आफ्नो पाइलाहरू अगाडि सार्नुहोस् होइन। देशमै केही गर्नुहुन्छ भने पनि धेरै राम्रो छ, देशलाई नराम्रो पनि भन्नु हुँदैन होइन। बी पोजिटिभ हुनुपर्छ सबै कुरामा। हामीलाई देश प्यारो छ, सबैजना गर्नुपर्छ भन्ने सबैमा हुन्छ। तपाईँले के गर्ने र अनि कसरी बुझ्नुभएको छ संसारलाई होइन, त्यही अनुसार गर्न सकिन्छ है। म तपाईँलाई पछि अरू कुराहरू पनि अपडेट गराउँछु है। अहिले चाहिँ ल है, बाई।